बिचरा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई बिर्सन सकिरहेको छैन र आखिर भूपेन्द्रले भने भुन्टीलाई सौता लगाएर भुन्टीलाई घरबाट समेत निकालिदिएका थिए, तर भुन्टीले आफ्नो श्रीमानको याद र सम्झनाले सताइरहेको छ भन्दै आफ्नो मेडमको सानी आमासँग कुराकानी गरिरहेकी हुन्छिन् र भुन्टीले भनिरहेकी हुन्छिन्, त्यसले मलाई जति दुःख कष्ट दिए पनि खालि किन उसको याद र सम्झनाले सताइरहन्छ आमा भनेर भनिरहेकी हुन्छिन्। त्यस्ता पापी अपराधी र दुःख कष्ट दिने मान्छेलाई तिमीले डिभोर्स गराइदेऊ भुन्टी, र तिमीले पाउने अधिकारहरू तिमीले लिन सक्छौ र तिमीले लिनुपर्छ भनेर मेडमको सानी आमाले पनि भुन्टीलाई भनिरहेकी हुन्छिन्। र तिमीले अर्कै दोस्रो बिहे गरेर राम्रै केटासँग राम्रै शिक्षा हासिल गरेर अब म्याडमले पढाउने कुरा गरिराख्नु भएको छ, राम्रै स्कुलमा पढाएपछि राम्रै शिक्षा हासिल गरेर राम्रै केटासँग पढे लेखेकोसँग बिहे गर्न सक्छौ भुन्टी। खालि त्यस्तो मान्छे दुःख यातना दिने मान्छेलाई तिमीले खालि सम्झिरह्यौ भने फेरि तिमीले यस्तै दुःख नपाउला भन्न सकिन्न भनेर सम्झाइरहेकी हुन्छिन्। र उता भुन्टीको मितिनी सुकमाया भने घरमा गएर आफ्नो श्रीमान भूपेन्द्रसँग भनिरहेकी हुन्छिन्, अदालतमा भोलि उपस्थित हुनुपर्ने, खोइ उपस्थित हुनको लागि तयारी हो र मलाई डिभोर्स पेपरमा साइन गरेर मलाई डिभोर्स गराइदियो र तिम्रो नाममा भएको सम्पत्ति आदि मेरो नाममा बनाउनु पर्छ, बनाइदिनु पर्छ भनेर सुकुमायाले भनिरहेकी हुन्छिन्। आखिर सुकुमाया र भुन्टी भने भूपेन्द्र र भुवन र श्रेयाले समेत पहिचान गर्न सकिरहेको हुँदैन। भुन्टीको रूपरङ लिएर सुकुमाया त्यो घरमा पुगिसकेपछि सुकुमायाले तहल्का मचाइरहेकी हुन्छिन् र आफ्नो जेठानी दिदी श्रेयालाई समेत भनिरहेकी हुन्छिन्, अब यो सम्पत्ति भूपेन्द्रको नाममा भएको यो घर आधा मेरो हक अधिकार लाग्छ र यो मैले आधा हक अधिकार पाउँछु र भोलि अदालतमा उपस्थित भएर भूपेन्द्रले मलाई डिभोर्स दिएसँगै म यो घरको आधा सम्पत्ति म लिनेछु भनेर भुन्टीले दाबी गरिसकेपछि श्रेयाले भनिरहेकी हुन्छिन्, मैले विदेशबाट दुःख गरेर कमाएको पैसाले यो घर बनाएको, यो सम्पत्तिहरू जुटाएको हो, म कसरी दिन सक्छु, म दिनै दिँदिनँ भनेर भनिरहेकी हुन्छिन् श्रेयाले। त यो घर छोडेर गइसकेकी मान्छे फेरि किन फर्केर आइस भनेर श्रेयाले भुन्टीको मितिनी सुकुमायालाई भनिरहेकी हुन्छिन् भने सुकुमायाले भनिरहेकी हुन्छिन्, तिमी धेरै धेरै कुरा नगर, अब यो सम्पत्ति आदि आदि बनाउनु पर्छ भनेर भुन्टीले भने त्यो घरको किचनको चामल र दाल मर मसलाहरू सबै आधा आधा छुट्याएपछि तिमी अब यो किचन कोठा छोडेर मुनिको तलामा पकाएर खाऊ भनेर भनिरहेकी हुन्छिन्। त्यही क्रममा श्रेयाले आफ्नो रिस थाम्न नसकेर भुन्टीसँग जय लागेपछि दुईजना बीच कपालमा समाएर झगडा गरिरहेका हुन्छन् भने त्यही क्रममा भुवन माथि आएर, होइन तिमीहरू के गर्न लागिरहेको, श्रेया तिमी के गरेको, तिमीले भुन्टीले पाउने अधिकार उसले खोजेकी हुन्, उसलाई दिनै पर्छ, भूपेन्द्रले दिनै पर्छ भनेर भनिरहेका हुन्छन् भने भुवनले आफ्नो भाइ भूपेन्द्रलाई समेत भुन्टीलाई जति पाउने हक अधिकार छ त्यो दिई पठाऊ र तिमीले दिनै पर्छ भनेर भनिरहँदा आफ्नो दाजुलाई समेत भूपेन्द्रले भनिरहेका हुन्छन्, म दिँदै दिँदैन, यसलाई खालि यसको पक्षमा किन बोल्नुहुन्छ दाजु भनेर भूपेन्द्रले भनिरहेका हुन्छन् भने उता जेरी र श्रेया झगडा परिरहेको भने उता श्रेया र भुन्टीको मितिनी सुकुमाया झगडा परिरहेको उता जेरीले हेरिरहेकी हुन्छिन्। अब यो भुन्टी आएको ठाउँमा म देखा परेँ भने यसले मलाई बाँकी राख्दैन, म त्यसैले यहाँनिर देखा नपर्नु नै बेस्ट हुन्छ। यो भुन्टी आएको समयमा आखिर भुन्टीको मितिनी सुकुमाया हो, तर सबैले भुन्टी भुन्टी भनेर भनिरहेका हुन्छन्। तर भुन्टीलाई न्याय दिनको लागि भुन्टीको मितिनी सुकुमाया त्यहाँ पुगेकी हुन्छिन्। अब भुन्टीलाई के आफ्नो मितिनी सुकुमायाले न्याय दिएर छाड्छिन् होला त र भूपेन्द्रले के डिभोर्स दिएर आधा सम्पत्ति भुन्टीको नाममा गरिदिन्छन् होला त? यो थाहा पाउनको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् त। सेवारो, नमस्ते।